छोरी भन्यो भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा, सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ, छोरा गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भान्सा। जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै, टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही।
हाई फ्रासा। फ्रासा, सन्चै छौ?
अँ सन्चै। अनि हजुर नि?
ठिक छु। अनि तिमी यहाँ कसरी त?
हेर्नु न, यही गाउँमा बस्न पर्यो भनेर कोठा खोज्दा कहीँ पनि पाउँदैन भन।
ए हो र? यदि मिल्छ भने मेरो दिलको चारवटी कोठा खाली छ क्यारे।
अनि हजुरको दिलमा बस्न मिल्छ त?
मिल्छ नि, मेरो दिलमा बस्यो भने तिमीलाई कसैले डिस्टर्ब गर्दैन।
हजुर मान्छे रमाइलो हुनुहुँदो रहेछ।
रमाइलो मात्रै।
ओ सरी सरी, अस्तिभन्दा धेरै ह्यान्डसम हुनुभयो रहेछ। अनि तपाईँको नाम के रे? मैले त बिर्सिसकेछु।
डोलाकान्त पौडेल उपाध्याय।
ओ नो, यो गेटअपमा डोलाकान्त पौडेल उपाध्याय? आजदेखि नाम पनि चेन्ज गर्नुपर्छ।
हुन्छ।
तर नाम के राख्ने? के नाम राख्ने त? रेबिट राख्ने?
रेबिट हुन्छ। अनि आज टिकाको दिन, खाली निधार।
के गर्ने, यो गाउँमा पहिलोचोटि घुम्न आएको, न कोही आफन्त छ न कोही चिनेको, अनि कसले लगाइदिन्छ त टिका?
लडियाबासमा मेरो मामा हुनुहुन्छ, आज दुवैजना मामा घर गएर टिका लाउने हस्। जाउँ न।
यसपालि राष्ट्र ब्याङ्कले चाहिँ नयाँ पैसा खुद्रा पैसा छापेन भनेर मान्छेले नपाएर खतिरुवा छन्। आफूलाई दसैँलाई खुद्रा पैसा टन्नै बनाइयो। आफ्नो त ठुल्ठुला मान्छे ठिक ठिक ठाउँमा छन्, ज्याक लगाइयो टन्न पाइयो पैसा। आफूलाई पुगेर बाँकी रहेको पैसा कोही गरिब गुरुबाले मागेछ भने दिनु पर्ला। ल कसैलाई चाहियो भए खबर गरौँ है, छिमेकमा पैसा खुद्रा पैसा आछन् दसैँको लागि।
कसै कसैलाई देखाइयो।
बुढा, ए बुढा,
के भयो फेरि?
होइन आज दसैँको टिकाको दिन, भान्जा भान्जी ज्वाइँ चेला आउने, पैसा खुल्ला गर्नुभएछ कि हजारको नोट फ्याट्ट फ्याट्ट दिने हो?
अहिले यो साल राष्ट्र ब्याङ्कले नयाँ नोट छापेनछ अनि बजारमा गएको नवदुर्गा लाएपछि दुकानीहरूले सबै खुद्रा पैसाभरि लुकाएछन्। हाहाकार छ, कहाँबाट ल्याउने हो?
तिमीलाई चाडबाडको केही मतलब छैन है। सबैको घर दसैँ आएर खसी बोका ढालेर स्याम्म मासु भात खाइरहेछन्, नयाँ कपडाहरू किनेर लगाइरहेछन्। मेरो पनि परार किनेको साडी लगाइरहेको छु। ए कान बुच्चै, घाँटी पनि रित्तै छ। यत्रो दरबार जत्रो घरबारे के काम लाग्यो र?
भोले हुँ भोले, न आत्तिन्छु न मात्तिन्छु, आनन्दले चाडबाडका नाममा तडक भडक नगर्ने भनेर उदाहरण बन्न खोजेको हो म।
तिमी त गाउँको कन्जुसको राजा भनेर उदाहरण बन्ने भयो। भान्जा भान्जी आउने, जाउ खुजुरा पैसा साटेर लिएर आऊ।
आज दसैँको दिन कहाँ गएर साटेर ल्याउने हो मैले?
यही पल्तिर लिले दाइले यति खुजुरा पैसा लिएर गनिरहेको थिए, कसैले चाहिए दिम्ला भन्थे, छिमेकी हुन्, जाउ गएर साटेर लिएर आऊ। कन्जुसको राजा।
10:35मा टिका छ भन्थे, 10:30 भइसक्यो। भएको एउटो छोरो पनि दसैँको दिन पनि ठेगान छैन। नभए हरिवंश भए विधिवंश भन्थे, यस्तै हो।
तँ जस्ता आमाको सन्तान जतिवटा भए पनि विधिवंशै हो के?
भएको एउटा छोरो आज दसैँको दिन कता गयो कहाँ गयो यस बेलासम्म आएन भनेर पिर चिन्ता छैन, उल्टो मै माथि जाइलाउने यस्तो पनि बाउ।
छोरो सानो सानो कहाँ गएको छ, के खाएको छ, कोसँग सङ्गत गरेको छ, ख्याल गरे भन्दा टेरिनुहोस्। अब पिर मानेर हुन्छ, त्यो कुलतमा फसिसक्यो, त्यसको आश गरेर बसेर हुन्न। यत्रो गएर तयारी गर, टिका लगाउने बेला भइसक्यो
ए लिले, खै तँसँग खुल्ला पैसा छ अरे, अलिकति साट्दै त।
है। मेरो त घर सानो भए पनि ठुल्ठुलो मान्छेको सङ्गत छ, दायाँमा गएर टन्नै लिएर आएको छु खुद्रा पैसा। कति चाहियो भन?
खै 5000काले
हेलो, कति कतिका दिने हो?
सबै मिलाएर लिएन, 1000, 500, 100, 50, 20, 10, 5 ले ले।
1000को पनि दिने हो? ल ठ्याक्कै राख। बट मान्छे सानो भए पनि मन ठुलो छ कि मेरो। सयका 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। ल सयका राख।
ल अब 50को
ल अब कतिको? 50को। ल ल ले, गाउँमा अरू कसैलाई चाहिए लिले कहाँ छ भन्दै दिल खोला दिन्छु मैले, तिम्रो जस्तो कन्जुस छैन।
ल ल ल यो राख।
पुरै छ के रे?
छ छ, गर्नै पर्दैन, गनेर ल्याएको।
1 2 3 4 5 6 7 8 9 10 11। ल धन्यवाद।
ल ल धन्यवाद है तँलाई, यति गुण चाहिँ ला।
ए ल तिमीलाई पनि धन्यवाद।
के गर्ने, भएको एउटा छोरा पनि कहाँ छ कहाँ छ, दुनियाँका मासु बसाछ पका छन्, इष्टमित्र छन्, छोरी बुहारी आछन्, टिका लाछन्, आफ्नो पनि भएको एउटा छोरो पनि यस बेलासम्म आउन्न।
ए मान्छे
हजुर ऊ भान्जा उत्नबाट टिका लाएर आइसक्नु भयो, यथेर भयो। त्यो छोरो भनेको यमा दुध आएन के रे, मलाई ऐन चारवटा त बसाइदिउ त।
पर्ख, बडा दसैँ भनेको ठुलाबाट टिका लाउने हो। गाउँका बुढापाका भनेको बैकुण्ठ बाजे हुन्, तिनी कहाँ गएर चावडा अक्षर बसाएर आउँछु मैले, अनि लगाइदिउँला।
होइन के गरेको?
दसैँ मनाउने आइडिया लगाएको, तिमीले बुझ्दिनौ कि अहिले लास्टमा बुझ्छौ।
ए भगवान।
कुरो बुझ्यौ? यसै स्वाट्ट स्वाट्ट काट्ने, फक्क निकाल्ने, फट्ट राख्ने।
ए बरे आज दसैँको दिन चाहिँ बुढो मान्छे यहीँ एक्लै बसेको छु, गाउँलेभरि सबै मेरा टिको लाउन आउने भन्थे, कोही पनि आएको चाहिँ देखेको छैन, कहाँ गएछन् कुन्नि, आज छिटो छिटो आइदिए पनि हुन्थ्यो।
म आएको छु नि बैकुण्ठ बा।
ए बाउ आयो?
अँ आएको छु।
ए सन्चै छौ?
किन एक्लै फुटफुटाउन, छोरी कहाँ गइन् र?
ए छोरी त बाउ बिहानै बा टिको लगाइदिउँ भन्ने चाहिँ नि मामा घरतिर सुइकी हालिकन तिमी आइजाऊ।
ल सन्चै हुनुहुन्छ के रे?
अब ठिक छ बाबु, तिमीलाई त ठिक छ।
ठिक छ ठिक छ।
ए
गाउँको बुढो पाको मान्छे टिकोला पनि पहिले तपाईँको हातबाट भनेर आएको।
ए आयो, ठिक छ ल। ए आयो, डोडस टुटे, स्वास्नीलाई नकुटे, जोझेना नमुते, अनि चाँडै उठे है, ढिलोसम्म नसुते, धेरै पनि नहाँसी, फेरि बुढो मान्छेले टिको लगाइदिएको फेरि हाँस्छ केटी, आशीर्वाद दिएर ल ल जमरा लाऊ, ट्याक्क अलि फटाइ सटाइ गर्ने होइन नि गाउँमा फेरि बुढो मान्छे।
ल हस्।
ल ओ
ल वैकुण्ठ बाजे हजुरलाई कोसेली
ए के ल्यायो बाबु यस्तो?
त्यही हेर्नु न, केरा केरा
है केरा त नाङ्गै छ नि त।
तपाईँलाई दाँत छैनन्, टोक्न दुःख होला भनेर खोलेर ल्याइदिएको नि, अलिक गले गलेको केरा।
ठिकै छ, खानु पर्ला, राख्नु पऱ्यो। ल छोरी आएपछि
होइन वैकुण्ठ बा, मलाई हतार छ अलि, अन्त पनि जानु छ टिका लाउन, मेरा पनि इष्टमित्र आउँछन्, मलाई छिटो मुकाइदिनु, म जान्छु।
अब यहाँ अनिकालको बेला आइजाऊ। ल अब पैसा पनि दिनु पऱ्यो, बुढो मान्छे हो, कहाँबाट दिने हो, पैसा पनि छैन। त्यही पनि अब ठिकै छ नि, कहाँ एउटा लेफै अनिकालको बेला टिको त लगाइसकेँ, बुढो मान्छे बिर्सिन्छु।
एउटा लिफा।
ल लौ पैसा, ल ल ल ल।
ल नमस्कार, तपाईँको राम्रो होस्। तपाईँ गाउँको बुढोपाको मान्छे, अहिलेसम्म तपाईँ कहाँ टिका लाउन आइरहन्थेँ म, अर्को सालसम्म तपाईँ जानुभयो भने त कसको हातले लाउने टिको?
कहाँ जानु बाबु, यहाँ 100 वर्ष बाँचुला भन्ने हो, फट्टाइ काम गरेर गरुला भन्ने होला केटाले। ल राम्रोसित जाऊ बाबु, अरू पनि आउँछन्।
ल ल हस्।
के गर्छन् गाउँका मान्छे पनि, एउटा मान्छे मात्र फटाहा हो, अरू आउँदै आएनन्।
केही न केही।
ए भान्जा, यो गुन्द्री बाहिर लएर मैले बिछ्याउँछु, यो अक्षताको थाली लिएर आउनु त, मामा टिका लाएर आउनु त ढिला हुन्छ।
ए शिला, ल टिकाको सतम लिएर आऊ, बाहिर बसेर टिका लाउँ, भित्र साँघुरो हुन्छ, फेरि समय जान्छ।
हजुर। ए ल आउनु भान्जा, कता बस्ने हो?
यहीँ बस। ल ल भान्जा यहाँ बस,
टिका लाएर आऊ, बस्नु भान्जा।
तिमी यता बस, तिमी यता आऊ। आज दसैँको दिन त यहाँ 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 बस, यहाँ बस, यहाँ बस।
भान्जा पछाडि
भान्जालाई पछि लाउने हो कि घरका मान्छेलाई लाएर?
पछाडि भला।
जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवताजी स्वाहा स्वधा नमस्ते। ल राम्रो हुँदै गएको छ छोराले, कहिले गाँजा खाछ, कहिले पेचा खाछ, कहिले जेलमा गएको छ, कहिले बाहिर आएको छ, कहिले भित्र भएको छ, कहिले गाउँ गएको छ, कहिले बेसी गएको छ, अति राम्रो भएको छ।
त मेरो छोराको नाम लिएर मैले टिका लगाइदिनु पर्दैन। आफू गोतिलो भए पो छोरा पनि गोतिलो हुन्छ, बाउ नै यस्तो छ।
त्यसो नभन न, आज विजयादशमीको दिन हो, दुईवटा भएका बुढाबुढी किन झगडा गर्ने हो र? तिमी घर यो घरमा छोरो पाऊ, यो मन कति उज्यालो भएको छ, मरिलानु के छ र, किन झगडा गर्न पर्यो? छोरो त्यस्तै भए पनि हामी चाहिँ एक आपसमा राम्रो सम्बन्ध राखे त भइहाल्छ नि। ठिक ल जमरा लाऊ, तिमी कति राम्री छौ, ल यहाँ अलि होला, अलि होला, ल कति राम्रो भएको ल। ल तिमी उता जाऊ, भान्जा यता आऊ। आयो द्रोण सुते उठे, बिहान बिहान चाँडै उठे, रातिसम्म मोबाइल नखेलाए, बिहान 10 बजीसम्म सुते। ल अति हो अति राम्रा पनि छौ, साह्रै मोटा छौ, खाने पनि खान्छौ नखाने पनि खान्छौ। अब भान्जालाई सानो दिनु भएन। ल भान्जा ल, अब हामी ससुराली मावली हामी पनि जानु पऱ्यो, बेलैमा आउनुभयो भान्जा, टिका लाउनु भयो, अब जानुहोस्, हामी निक्लिन्छौँ है। ल ऊ ल अर्का भान्जा आउनुभयो ल।
आमा नमस्ते, माइजू नमस्ते।
नमस्ते, कति ढिला गरेको भान्जा?
के हेर्नुहुन्छ त?
ल यहाँ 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 बस्नु, माइजूलाई दिनु, माइजूलाई यहाँ बस्नु।
बस्नु बाबु, आउनु यहाँ बस्नु। यहीँबाट के कसैले बोकेर आउनु परेको थियो र मामा माइजूको आउँदा दसैँ
ल ल अहिले दोड्न सुत्दै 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 बिहानभरि सुत्दै बिहान उठी। ल हामीले जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा जति स्वाहा स्वधा नमस्ते। राम्रो गर्दै भान्जा, अब के भन्ने राम्रो। आऊ यसो टिका लगाइदिन्छ तिमीले नि, आऊ
लगाइदिन पाउनु थियो कि भान्जा, उत्नबाट आउनैको।
ल ल यो त राख, टिका लगाइ।
ल भान्जा, दुर्गा दाइन हुन्, भगवान्ले रक्षा गरून्, मनले चिताएको पुगोस्। अब आइरहनु होला सधैँका दसैँ, पछि पनि यसो आउँदै गरे हुन्थ्यो के अरे। व्यापार बिजनेस राम्रै चल्यो होला, राम्रै चलोस्।
नमस्कार ल भान्जा, हामी धेरै ठाउँमा गाउँमा टिका लगाउन जानु छ, आउनुभयो बेलैमा धन्यवाद छ, फेरि फेरि आउनु होला है।
नमस्ते
ल ल अहिले
हस् माइजू है।
हस्।
केही खाएर गयो हुन्थ्यो, यत्तिकै फलफुल दिनु है बुढा।
नै माइजू।
एउटा फटा त टिको लगाएर त्यो पनि गइहाल्यो, अरू त आउँदा नि आउँदा।
नमस्कार वैकुण्ठ बा, के को भुनभुन गर्नुभएको छ त?
ए नमस्कार बाबु। अब के गर्नु बाबु, अब चाहिँ नि टिको लाउन एकजना बाबु चाहिँ आएर गइसके, लिले बाबु आएको थिए। अब चाहिँ अरू पनि गाउँबाट आउँछन् कि भनेर कुरेर बस्थ्यो, तिमी पनि आइजाऊ, राम्रो भयो होइन र?
गाउँको बुढो पाको भन्ने तपाईँ मात्रै, अब तपाईँ कहाँ नआएर कहाँ जानु त?
अब जा
तपाईँ कहाँ लाएर बल्ल घर गएर केटाकेटीलाई लगाइदिनु। ल छिटो गर्नु।
ल ल ल बाबु ल। के कोसेली ल्याएनौ र बाबु?
ल तपाईँ कहाँ आउँदा पनि कसैले ल्याउनु नहोला। ए अरूले चाहिँ अरू ल्याउँछन्, मैले त सर्लक्कै।
ए ल ल ल छिटो छिटो लाऊँ ल। यहाँ राम्रो काम गरे गाउँमा यहीँ नठगे, तिमीले त ठग्दा नि ठग्दिनौ। लिलीले जस्तो फट्याइ काम गर्ने मान्छेलाई चाहिँ सुधार, समाज सुधार तिम्रो काम हो, तिम्रो सबै हातमा छ। बुढो मान्छेको दसैँको यही शुभकामना छ भन्ने तिमीले चाहिँ आशीर्वाद देऊ छु। कुरो चाहिँ बुझे नबुझे चाहिँ नगरे बुझे है। ल ल बाबु जमरा लाउ ल। ल
ल बा केही ल्याउन पाइनँ के र?
ए दक्षिणा ल ल कोसेली बाको तर्फबाट नि केही कोसेली खानु पऱ्यो गर। अब यहाँ ल ए
ए ल हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद, मैले घरै लगेर खान्छु है। ल म लागेँ अहिले।
ल हुन्छ ल ल हुन्छ बाबु ल। टिको लाउन त बुढो मान्छे कहाँ यस्ता मान्छे पो आउनुपर्छ त। अब यहाँ नि फट्टा मान्छे आएर हुन्छ कति राम्रो। होइन यता त सधैँ छ, यता त सेतै देख्छु त, के हो चक्कर यो नोटको? ए बाउ
हजुर
यहाँ आऊ।
के भयो र बा?
होइन बाबु, यो चाहिँ नोट यता आएर सधैँ छ, यता आएर चाहिँ सेतै छ, के चक्कर हो?
होइन कसरी यस्तो भयो?
कुन्नी त कसरी भयो अब चाहिँ नि, कुन कम्पनीमा छाप्छ नि यस्तो नोट?
ए त्यही लिलेसँग मैले पैसा साटेका थिएँ, यसैको क्रामत हो यो पक तँलाई।
ए बाबु रोक रोक, यो चाहिँ लगेर जाऊ कि अर्को पनि देऊ मलाई बुढो मान्छेलाई।
ल बा मैले अर्को ल्याइदिन्छु है।
अब चाहिँ नि गाउँभरि लिलीले ठग्छ भन्थे, यसैले पो ठगेर गयो मलाई त। टिको पनि गयो, पैसा पनि गयो, केही न केही भयो।
नमस्ते काई साहब।
काई साहब नमस्कार।
नमस्कार नमस्कार, आयो तिमीहरू?
आयो
हजुर।
ए ल अब
बडा दसैँमा हजुरको हातको टिका लाउन आएको। ल यता बस्नु, तिमी यता बस्नु, म
आउन परेन। ल ल यो त नल्याएको भए नि हुन्थ्यो। ल ल यता सरले
ल
आएछौ काई साहब छ भनेर आज चाडबाडका दिन दुइटैलाई पैसा गर्छ।
ल।
दुर्गाले रक्षा गरून्, माईले रक्षा गरून्, खड्ग सत्र रक्षा गरून्, मुखमा सरस्वती हातमा लक्ष्मी सधैँ हुन्। देशको विरुद्धमा जो लागि पर्छ त्यससित लड्ने शक्ति प्राप्त होस्। राम्रोसँग काम गर्नु,
नमो ब्रह्मदेवाय गोब्राह्मण जगताय जगतिताय कृष्णाय गोविन्दाय नमः। ओम श्री सत्य नमः श्री भगवते नमः।
राम्रो काम गर्दैन नि, सधैँ ठग्दै गर्ने होइन। ल यता लिलेले जे जे भन्छ त्यही मान्ने होइन, आफूले पनि अलि लिलेलाई सम्झाउन पर्यो नि।
बुढा मान्दै मान्दैनन् काई साहब।
भयो कि गाई साहब, जङ्गल लगाइदिनु त हामीलाई बेर भएको छ क्या। के के भन्यो के के भन्यो।
भो काई साहब पैसा त
लिन पर्छ, आज चाडबाडको दिन दिएको दक्षिणा लिन पर्छ, ऐ पछिको जस्तो कुरो होइन। ल्याउ ल्याउ ल्याउ,
लिउँ त काई साहब, ढोक दियो काई साहब।
भाग्य भयो। ल लिले
यो पैसाभन्दा ठुलो कुरो त तपाईँको आशीर्वादै ठुलो कुरो, पैसा त नलिन्छु भनेको।
लिन पर्छ, आज चाडबाडको दिन हो, आज दिएको दक्षिणालाई भो भन्नु पर्छ।
अनि केही खाएर जाऊ।
जान्छौँ है काजी साहब। हो काजी साहब, आज मान्ने
आज खाली मुख जान हुन्न, केही न केही यसो मुख मिठो जान पर्छ, केही खानु।
नखाने हो नखाने, धेरै ठाउँमा टिका लाउन जान्छ, सकेसम्म बडा ठुलो मान्छेको हातको टिका लाउँदा खाली पेट लगायो भने आशीर्वाद राम्रो लाग्छ
आयो।
यतिखेरसम्म भोके बस्यौँ काजी साहब, अहिले जान्छौँ। पहिले हजुरको हातको लाउने मन र आएको काजी साहब।
उठ कि उठ, ल काई साहब, ल त्यो कोसेली। मेरो आइडिया कस्तो जाने?
ओछा ओछा, यो बा पैसा नि भयो, फलफुल पनि ल्याइयो, मजा भयो,
आज पैसा कति हुन्छ बेलुकासम्म हेर्दै जाऊ भन्छ।
मजा हुने भयो।
हजुर दाइ, कता हिँड्नु भएको?
काजी कहाँ टिका लाउन हिँडेको?
ए ल, म पनि जाने नि त।
ल जाऊँ।
ल कोसेली त एउटै बराबर ल्याइछ नि दाइ।
ल्याउनु त पऱ्यो के रे, बाबुजा पालादेखि मान्दै आएको काजी हो खल, टिका लाउन जाँदाखेरि एउटै लिएछ, ठिकै त गरिएछ नि, लिएर जानुपर्छ।
हो हो त नि, जाउँ।
जाउँ जाउँ। हो त नि। ल काजी साहब नमस्ते।
नमस्कार।
नमस्कार।
काजी खानदानको इज्जत राखिदिनु भएको छ, मलाई गर्व लाग्छ तपाईँ टिको लाउन आउनु भएको छ। यो गाउँले गरेको सम्मान दिएको मायाले गर्दा यो गाउँमा आनन्दले बाँचेको छु, त्यही भएर मैले यो गाउँ छोड्न नि सकेको छैन।
हो नि काजी साहब।
ल टिको लगाऊ।
ल भन्नु काजी।
दुर्गाले रक्षा गरून्, खड्कले रक्षा गरून्, माईले रक्षा गरून्, दुर्गा दाहिने हुन्, मुखमा सरस्वती, हातमा लक्ष्मी हुन्। सधैँ दिएर खान पुगोस्, मागेर खान कहिले नपरोस्। देशको विरुद्धमा लाग्ने जो कोहीसँग पनि लड्न सक्ने तागत दुर्गा माताबाट आशिष प्राप्त होस्। ल टिका लगाऊ।
ल ल
लगाउँ काजी साहब। ल।
ल दुर्गाले रक्षा गरून्, माईले रक्षा गरून्, खड्कले रक्षा गरून्, दुर्गा दाहिने हुन्, मुखमा सरस्वती, हातमा लक्ष्मी सधैँ हुन्। ल अलि यता सर,
ल काइसा, दसैँ टिका दिँदा लगाइदिनु है।
टेन्सनै नगर, काजीको घरमा टिको लाउन आएछौ, निधार भरेरै पठाउँछु।
ल
दुर्गाले रक्षा गरून्, माईले रक्षा गरून्, दुर्गा दाहिने हुन्, मुखमा सरस्वती, हातमा लक्ष्मी सधैँ हुन्। होइन यो निधार पनि कति ठुलो भन्नु, होइन यो निधार पनि कत्रो हो, अक्षता पनि सकिए, भएका आशिष पनि सकिए, तेरो निधार सकिए होइन। किन हाँस्न पर्यो? काजी कहाँ टिको लाउन आएछ, निधारभरि टिको लगाइदिएँ मैले। काजीलाई के कम खाने हो र, दसैँमा टिको लगाइदिनुलाई नि। अब आज यत्तिकै खाली मुख जान हुन्न।
सरजी यो के हो?
होइन तिमीहरू किन हाँस्या छौ?
हाम्रो काजी साहब यो कुन मान्छे फले केरा हो?
कहाँ फलेको यो?
के हो यो पारा? के बगैँचा फल्ने र? त्यो लिले डाका बुढाबाट टिको लाउन आएको थिएँ, स्याउ र केरा लिएर स्याउ बोकेर गएँ, केरा छोडेको बोक्रै बोक्रा रहेछ। 5500 रुपियाँ दक्षिणा दिएको थिएँ मैले, त्यही बोकेर कुनै लाम ठोकेँ। त्यसलाई मैले कहाँ छोड्छु र?
केही न केही।
को आयो हाम्रो घर?
ए मामा नमस्ते।
नमस्ते नमस्ते। ए भान्जा बाबु पो?
हजुर मामा, सन्चै हुनुहुन्छ? आउनु बस्नु।
सन्चै छ सन्चै। अनि भान्जा बाबु घरतिर सब ठिकठाक?
ठिकै छ मामा। अनि माइजू कता जानुभयो त?
ए माइजू बजार गर्न गएको छ।
ए
भान्जालाई बोलाउने होला नि।
ए भान्जा बाबु आउनु ल, आउनु माथि।
ए ल मामा ल।
यता बस्दै गर्नुहोस्, मैले पहिला माइजूलाई टिको लगाइदिन्छु अनि तपाईँहरू लाउनु होला है।
हस् मामा,
ल दुर्गा माताले सधैँ रक्षा गरून्, मनले चिताएको पुगोस्, रोग व्याध नलागोस्। ल तिमीले खानपिन ठिक्क पार। ल भान्जा अगाडि आउनु त।
ए बुढा भित्र आऊ त।
घर सल्लाह
हस् मामा।
के भयो फेरि?
तिम्रो भान्जासँग आउने केटी को हो? तिम्रो भान्जाको चाला मलाई ठिक लागेन है मलाई।
मेरा भान्जा हुन्, मेरा भान्जा, मलाई थाहा छ। ल भान्जा बाबु हेलो। होइन भान्जा, केही थाहा पाइएन। अनि यिनी नानी को हुन् त?
मेरो साथी फ्रासा
ए फ्रासा। अनि नि भान्जा, यिनी नानी नेपाली हुन् कि विदेशी हुन्?
नेपाली नै हुन् मामा।
नाम सुन्दा त मलाई त कता कता विदेशी बास्ना आयो जस्तो लाग्यो के। खै अलि ओर सर।
त्यस्तो होइन मामा, त्यस्तो होइन मामा।
दुर्गा दाहिने हुन्, लक्ष्मीको बास होस्, सरस्वतीको साथ होस्।
ए यो मामालाई फ्रासाको साथ होस् भन्दा भए के जान्थ्यो र नि आशीर्वाद दिएको पनि।
ए भान्जा कता किन टोलाएको?
होइन मामा होइन।
ल खै कान ल्याऊ त।
ल मामाको सबै आशीर्वाद लागोस्।
ल नानी अलि अगाडि बढ त। दुर्गा भवानीले रक्षा गरून्, लामो आयु होस्। यही हो, अब धेरै भन्न जानिँदैन। ल भान्जा, भान्जालाई चाहिँ दक्षिणा पनि दिनु पऱ्यो क्या अरे। थोरै छ, नमस्कार। नानीलाई ल ल अब खानपिनतिर लागौँ।
हुन्छ मामा, जाउँ जाउँ। यो टिकाहरू यहीँ राखे हुन्छ मामा?
हुन्छ हुन्छ, अब दिनभरि आज त्यहीँ लगाउने हो।
ए हस्, आऊ फ्रासा।
साउजी चाउचाउ दिनु न।
कुन चाउचाउ खाने भाइ?
त्यो हरियो चाउचाउ।
हरियो?
हजुर।
ल भाइ अलि और हाल त। साला यस्तो नक्कली पैसा ल्याएर ठग्छस्? अलि हानौँ, जा भागिहाल त यहाँबाट छिटो। कस्ता मान्छे आउँछन् यार।
हेर, यो पनि डुप्लिकेट, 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 यो पनि डुप्लिकेट। के कन दसैँलाई नयाँ नोट साटे भनेको त सबै डुप्लिकेट दिएर मरेछ गाँठे। भोले हुँ भोले, न आतिन्छु न मातिन्छु, आनन्दले। त्यसलाई कारवाही नगरिकन त के छाड्छु र म?
मामा, ए मामा,
ल यो लिली कहाँ मरेछ?
कहाँबाट चाहिँ यो लिली?
कहाँबाट चाहिँ ढोका लगाएर
कुन्नी कहाँ गएछन्?
के भएर आएको तिमी?
मलाई त यस्तो
के हो यो दक्षिणा दिएको?
हजुर, मामा कहाँ टिका लाउन आएको यस्तो गरे।
तिम्रो के हो त?
मेरो पनि त्यस्तै छ।
के भएको छ? त्यही हो 12,000। ए यस्तो पो 1000 दिएको? तपाईँले के गर्नु?
मेरो त नयाँ नयाँ नोट लिएर आएको छु भन्यो, ल त मलाई पनि अलिकति साट्दैन भनेर साटेको सबै डुप्लिकेट दिएर मरेछ।
यो ढोका यस्तो ठेटो लगाएर कहाँ मरेछ त?
म मरेको छु र यो गाउँको जिउँदो मान्छे म यो गाउँको सारा मान्छेलाई जिउँदै बेचेर पैसा कमाएको छु। आज कुरो बुझ्यौ?
खै
यति धेरै पैसा कमाएको छु। यो पैसा लिएर गएर तिमीलाई गनाएर जाने आज।
जाम बुढा जाम जाम।
जाने हो, एकछिन खेलेर जाऊँ नि ल। आहा कति रमाइलो।
केही न केही